जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। म यस बेलबारीमा आएर आज यस परिवर्तन राष्ट्रिय परिवर्तन पार्टीको घोषणा सभामा आफ्ना केही मन्तव्य राख्न पाउँदा म साह्रै हर्षित भएको छु। मञ्चमा आसीन रहनुभएका सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, आदरणीय सम्पूर्ण जनसमुदाय, पत्रकार मित्रहरू र सुरक्षाकर्मी साथीहरू, म यस बेलबारीमा कुनै आफ्नो पद कुर्सीको लागि यहाँ आएको होइन। म यो जेनजी आन्दोलनको पीडा, सङ्घर्ष, आक्रोश र सपना लिएर यहाँ एउटा प्रतिनिधिको रूपमा तपाईँहरूको बिचमा आएको हुँ। आन्दोलन भाद्र 23 र 24 को आन्दोलनभन्दा पहिला पनि नेपालमा धेरै आन्दोलनहरू भए, तर परिवर्तन आएन। 104 वर्षीय जहानिया राणा शासनलाई पनि हटाइयो, त्यसपछि पनि जनता अन्यायमा परिरहे, शोषित भइरहे। त्यसपछि 46 सालको आन्दोलनबाट पनि केही वर्गहरू मोटाउँदै गए, जनताहरू अन्यायमै परिरहे, शोषणमै परिरहे। 62 सालको आन्दोलनले पनि नेपालमा गणतन्त्र ल्यायो, राजतन्त्र जरैसित उखालेर फाल्यो, तर 4-5 हजार जति नयाँ भरौटे राजाहरूको जन्म भएर तपाईँ हामी जनताहरू अन्यायमै परिरह्यौँ। वैदेशिक रोजगारमा करिब 80 लाख रगत र पसिना बेचेर यी शासकहरूलाई मोटाउनमा हामीले मद्दत गरिरह्यौँ। तर यो 2042 साल भाद्र 23 र 24 को आन्दोलन पछि चाहिँ अब हामीले परिवर्तनको अपेक्षा गर्न आइपरेको छ र त्यस परिवर्तनको जिम्मेवारी यस राष्ट्रिय परिवर्तन पार्टीले लिनेछ भन्ने मलाई पूर्ण विश्वास छ। अब नेपालको हालको परिप्रेक्ष्यमा जुन जेनजी आन्दोलन पश्चात नेपाल सरकार र जेनजीका समूहबीच जुन सम्झौता भएको छ, त्यस सम्झौता भएको पनि आज करिब 12 दिन पुरा भइसकेको छ। त्यस सम्झौता पालन गर्नको लागि यो सरकारले कुनै काम अगाडि बढाएको जस्तो मलाई भान भइरहेको छैन। आज फेरि मिराज ढुङ्गानाको, जेनजी अगुवा मिराज ढुङ्गानाको नेतृत्वमा माइती घर मण्डलामा मैले आन्दोलन भइरहेको देखेको छु। अब त्यो आन्दोलन चाहिँ के को लागि हो? के को लागि सुशीला सरकार ढलाएर सर्वपक्षीय सरकारको कसको इसारामा यो उहाँहरूले माग गर्नुभएको छ? उहाँहरू जेनजी अगुवाहरू सम्पूर्ण रूपमा एकजुट भएर उहाँहरूले यो सरकारलाई चाँडोभन्दा चाँडो आफ्नो सम्झौता पालना गर्न दबाब सिर्जना गर्नुपर्ने मात्रै आजको माग रहेको छ। अब देशले अन्य टाइपको आन्दोलन वैदेशिक इसारामा पुरानो सत्ता नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट लगायतका जुन भ्रष्टाचारी विदेशी दलाल पुराना शासकहरूको इसारामा अब यो आन्दोलन कदापि यो देशले ठेक्न सक्दैन। त्यसकारण अब म यस परिवर्तन, देशको र जनताको परिवर्तनको चाहना बोकेर यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायलाई आभार व्यक्त गर्दै अबको यस नयाँ नेपालको रेखा चित्र कोर्न, दिगो समृद्धि र आर्थिक विकासको लागि यस राष्ट्रिय परिवर्तन पार्टीले नेतृत्व लिनेछ भन्ने म पूर्ण विश्वाससहित शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।